हामी यो सप्ताहव्यापी रूपमा यो कार्यक्रम हामीले मनाउन गइरहेका छौँ। यो हामीले भन्ने नै हो भने हामीले वृक्षारोपण गरिसकेपछि त्यो रुखलाई चाहिँ एउटा संरक्षण गर्ने, त्यसलाई हुर्काउने जिम्मेवारीको रूपमा हामीले लिइरहेका हुँदैनौँ र यसलाई नै एउटा निरन्तरता दिनुपर्छ भन्ने हिसाबले हाम्रो ज्ञानबहादुर सर लगायत हाम्रो लायन्स क्लबका तर्फबाट हाम्रो रविन्द्र बहादुर प्रधानज्यूबाट जुन यो कुराको चाहिँ प्रस्ताव भइसकेपछि हामीले छलफल गऱ्यौँ र छलफलको क्रममै रविन्द्र बहादुरज्यूबाट धेरै चाहिँ एकदम यसबाट मेहनत पनि उहाँले गर्नुभएको छ। विभिन्न सङ्घ संस्था लगायत विभिन्न हाम्रो यहाँको कलेजदेखि लिएर जनप्रतिनिधिज्यूहरूसम्म पनि हामीले विभिन्न चरणमा छलफलहरू हामीले अगाडि बढाएका छौँ र यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। यो 7 दिन मात्र होइन, यसलाई चाहिँ हामीले रुख रोपिसकेपछि यसलाई हुर्काउने, बढाउने, संरक्षण गर्ने दायित्व पनि हाम्रै हो भन्ने हिसाबले यो रोपिसकेपछि मात्र रोपेर आफ्नो दायित्व पुरा गर्ने मात्र होइन कि यसलाई हुर्काउने जिम्मेवारी पनि हाम्रै हो, यसको दायित्व पनि हाम्रै हो भन्ने एउटा सन्देश पनि जानुपर्छ भन्ने हिसाबले हामीले फेरि यो नगरपालिका मात्र नभइकन विभिन्न यहाँको सङ्घ संस्थादेखि लिएर होइन सबैलाई नै एउटा सहकार्य गराउने हिसाबले यो कार्यक्रमको चाहिँ हामीले आयोजना गरेका छौँ र साङ्केतिक रूपले यो 7 दिनलाई चाहिँ हामीले यसलाई निरन्तरता दिनेछौँ भने वर्षैभरि हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिने पनि म यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु। र यसबाट अवश्य पनि हाम्रो कीर्तिपुर नगरपालिका एउटा स्वच्छ, सफा, हराभरा, पर्यटकीय सम्पदायुक्त सहरको रूपमा जुन हामीले विकास गर्न लागिरहेका छौँ, यसलाई चाहिँ अझ हामीले चाहिँ एउटा हरियाली प्रवर्धन गरेर यहाँ चाहिँ एउटा आन्तरिक एवं बाह्य पर्यटकहरूको चाहिँ एउटा गन्तव्य स्थलको रूपमा पनि हामीले अगाडि बढाउने सोच हामीले राखेका छौँ र अवश्य पनि यसलाई साथ र सहयोग गर्नको लागि लायन्स क्लबको तर्फबाट हामीलाई सहयोग गर्न आउनुभएको छ। सम्पूर्णलाई नै म कीर्तिपुर नगरपालिकाको टिमकै तर्फबाट हार्दिक धन्यवाद र यहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु र यस्तै खालको साथ सहयोग यहाँहरूसँगको हाम्रो निरन्तर रहने नै छ भन्ने कुरा राख्दै अब आजको यो औपचारिक कार्यक्रमलाई हामी यही विसर्जन गर्दै अब हामीले जुन हाम्रो उद्देश्य अनुसार काम अगाडि बढाउनको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध पनि गर्दै यो औपचारिक कार्यक्रम यही समापन भएको जानकारी दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
आज यो विश्व पृथ्वी दिवसको उपलक्ष्यमा हामीले कीर्तिपुरको नयाँ बजारदेखि ल्याब स्कुलसम्म, ल्याब स्कुललाई चाहिँ कोठली भनी पनि हुन्छ, सायद यो वर्ड चाहिँ तपाईँलाई नयाँ पनि लाग्न सक्छ। कोठलीसम्म हामीले भएका रुखहरूलाई संरक्षण गर्ने र अङ्ग्रेजीमा यसलाई चाहिँ ट्री विडिङ पनि भनिन्छ। यो कार्यक्रम हामीले गर्न गइरहेका छौँ र यसको मुख्य उद्देश्य भनेको रुखलाई चाहिँ संरक्षण गर्ने, विडिङ गर्ने, वरिपरि भएका घाँसहरू चाहिँ उखेल्ने यो कार्यहरू हामी गर्छौँ। र आज धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। कीर्तिपुर नगरपालिकाको मुख्य आयोजक रहेको छ भन्दाखेरि लायन्स इन्टरनेसनल मल्टिपल डिस्ट्रिक्ट 325 यसको सह आयोजकको रूपमा रहेको छ। र त्यस्तै गरी अहिले देखिरहनु भएको छ नेवाः लहनादेखि कीर्तिपुर नगरपालिकाका पदाधिकारीहरू, स्टाफहरू लगायत विभिन्न व्यक्तिहरूको उपस्थिति यहाँ रहेको छ। र हामीले यो कार्यक्रम चाहिँ 7 दिनसम्म गर्नेछौँ। आज कीर्तिपुर नगरपालिका, लायन्स क्लब, महिला समूह र अन्य सङ्घ संस्थाहरू रहेको छ भनेदेखि भोलि नेवाः लहना विश्व सरसफाई उहाँहरूले चाहिँ जिम्मेवारी लिनुभएको छ। यसको मतलब यो होइन कि भोलिको कार्यक्रममा नेवाः लहनालाई मात्रै गर्ने भनेको होइन, उहाँहरूले म्यानेज गर्नुहुन्छ, हामीले पनि साथ दिने हो। र पर्सि अर्कै संस्था छ, 13 गते सशस्त्र प्रहरीहरूले गर्नेछ र शुक्रबार चाहिँ कीर्तिपुर नगरपालिकामा भएको सम्पूर्ण स्कुलको प्रतिनिधित्व गर्ने प्याप्सनले गर्नेछ र शनिबार Rotary Club International, Inner Wheel Club International र मेरीगोल्ड स्कुल भक्तपुरबाट समेत आएर गर्नेछ भन्दाखेरि अन्तिम दिनमा शहीद स्मारक कलेजमा रहेको डोको अभियान भन्ने एउटा चाहिँ छ, उहाँले यो कार्यक्रम गर्नुहुनेछ। र यो कार्यक्रम गर्दै गर्दाखेरि म्यानेजमेन्ट मात्रै उहाँहरूले, मैले नाम लिएको जति पनि नाम लिए उहाँहरूले म्यानेज गर्ने हो। हामी सबैको सहयोग भयो भने यो कार्यक्रम चाहिँ पक्कै पनि हुन्छ। र वास्तवमा आज एक दिन गरेर 7 दिन गरेर यो कार्यक्रमलाई चाहिँ हामीले सोचेको अनुसार चाहिँ नहुन पनि सक्छ, भनेको हामीले कन्टिन्यू रूपमा गर्छौँ। र यो कार्यक्रमलाई चाहिँ 6वटा चरणमा हामीले डिभाइड गरेका छौँ। यो पहिलो चरण मात्रै हो र 6वटा चरण चाहिँ कसरी हामीले गर्न सक्छौँ भन्ने कुराहरू हामी गर्छौँ। र यो कार्यक्रम हामीले महानगरपालिका, काठमाडौँ महानगरपालिका पनि सहयोग चाहिँ मागेको छौँ र उहाँहरूसँग हामीले ग्रुमरको व्यवस्था उहाँहरूले चाहिँ त्यसको लागि चाहिँ हामीले मागेको छौँ। पक्कै पनि उहाँबाट सहयोग हुनेछ भन्ने हामी विश्वस्त रहेको छौँ। र यो कार्यक्रमको लागि चाहिँ लायन्स क्लब इन्टरनेसनलको चन्द्रनिगाहपुरदेखि हामी लायन्स क्लबहरूलाई चाहिँ सहयोग गरेको छ। कीर्तिपुर नगरपालिका, लायन्स, रोटरीदेखि र महिला समूहदेखि सबैको सहभागितामा यो पक्कै पनि यो कार्यक्रम सफल हुनेछ। आजको कार्यक्रमको यो के हो भन्ने विषयमा मैले छोटकरीमा राखेँ। यो कार्यक्रम 7 दिनसम्म चल्नेछ। हरेक दिन 7:30देखि 9:30सम्म रहनेछ र कीर्तिपुर नगरपालिकाको प्रधानमन्त्री रोजगारका व्यक्तिहरू समेत यो कार्यक्रममा सहभागी हुनुभएको छ। सबैलाई स्वागत छ। कीर्तिपुरलाई एउटा सफा सहर, सुन्दर सहर र सेफ सहरको रूपमा चिनौँ, यही कामना गर्दै मेरो छोटो भनाइ यही राख्न चाहन्छु। Thank you.
यो हामीले गत वर्षदेखि सुरु गरेको यो वृक्षारोपणको कार्यक्रम यो कीर्तिपुर नगरपालिकाको प्रवेशको बाटोमा यो सहरलाई पनि सुन्दर बनाउने र हाम्रो वातावरणको अभियानमा पनि केही हामीले सहयोग गर्न सकिने अवस्था बनाउनुको लागि कीर्तिपुर नगरपालिकासँग मिलेर यो वृक्षारोपणको कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। र पोहोर गरेको वृक्षारोपणको अवस्था र अहिले हामीले यो एक किसिमले हेर्न पनि आएको र यसमा छेउछाउमा जुन घाँसहरू उम्रेर यसले जुन यो हामीले वृक्षारोपण गरेका वृक्षहरूमा अलिकति राम्रोसँग हुर्किन नपाएको जुन अवस्था छ त्यसलाई पनि ध्यानमा राखेर हामीले यसलाई राम्रो हुर्किने अवस्थाहरू बनाउन खोजेका हौँ। र यसमा सहभागी सम्पूर्ण लायन्स क्लबहरू जसले यसमा आर्थिक रूपले, जसले व्यक्तिगत रूपले र सशरीर उपस्थित भएर सहयोग गरिरहेका छन्, ती साथीहरूले यो हाम्रो वातावरण संरक्षणप्रतिको प्रतिबद्धता जाहेर गरेको छ र नगरपालिकासँग सहकार्य गर्ने जुन किसिमको अभियान हामीले चलाएका छौँ, यो विभिन्न ठाउँहरूमा विभिन्न नगरपालिकासँग पनि हामीले यस्तो कामहरू गरेका छौँ र यो निरन्तर हामी चलाउँदै लैजानेछौँ। अहिले हामीले यो नगरपालिकासँग यो कुरा भइरहेको छ र योभन्दा अरू ठाउँहरू पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाउने हामीले थालनी गरिसकेका छौँ र नगरपालिकाले क्रमशः जुन जुन ठाउँ दिन्छ, जुन जुन ठाउँहरूमा हामीलाई काम गर्न अब यहाँको पनि एउटा नियम अवस्था मिलाएर हामीलाई दिने हो, त्यो मिलाएर जुन जुन ठाउँमा दिन्छ हामी त्यो ठाउँमा यस्तो किसिमको कार्यक्रम गर्न हामी तयार छौँ र गर्दै जानेछौँ।
अप्रिल 22 थ्व विश्व न्यंकन थौं पृथ्वी दिवस धाये माने है। थ्व चाहिँ अमेरिका सोचो ध्यान थ्व महाना थ्व जागरण याःबलय् थ्व पृथ्वीत थथे बचाय् याःबलय् धइगु बांलाः। अय्‌या थन थ्व लायन्स क्लब, अले कीर्तिपुर विविध संस्था, कीर्तिपुर नगरपालिका मिले जुयाः चाहिँ थ्व चाहिँ छगू जागरण अभियान एक हप्ते थ्व वैशाख 10 गते 16 गते तक छगू जागरण अभियान यानाच्वंगु दु। थ्व सरसफाइ, मखुला, वातावरणप्रति, मनूतय्‌प्रति जागरण ब्वलंकेगु छगू अभियान खः। मखुला, अब सरसफाइ धइगु छन्हु यानाः, 2 घण्टा यानाः, मखुला, एक हप्ता यानाः त सिधइ मखु। अब यो प्रत्येक मनूतय्‌सं मखुला थःथः हे जागरुक, सचेत जूसा थ्व सरसफाइ जुइ, मखुला। थ्व थौं विश्व, थौं अब थ्व विश्वय् न्यंकन थ्व पृथ्वी धइगु चाहिँ अब थ्व ग्लोबल वार्मिङ, मखुला, ग्लोबल वार्मिङ निसें का क्लाइमेट चेन्ज यानाः दुबई थें न्याथाय् मुसलधार बाउ धाःगु धइगु थ्व वातावरण स्यना हे खः। धायेत ला अन पुरा कृत्रिम वर्षा यानाः वा जक के जक मखु कि, व नं भतिचा यात जुइ। तर दुबई थें न्याः सुख मरुभूमि थासय् वा धइगु वातावरण स्यनागु, झी पृथ्वी चाहिँ व स्यनागु, अझ झी दक्व मनूत पृथ्वी बचय् यायेत चाहिँ थःथः किसिमं योगदान यायेमाः।
यस कीर्तिपुर नगरीमा लायन्स क्लब इन्टरनेसनल हामी हाम्रो डिस्ट्रिक्ट 55S लगायत यहाँ हामी 15वटा डिस्ट्रिक्टका साथीहरूको सहभागी छ र यस ल्याबोरेटरी स्कुलदेखि 4 किलोमिटर जति हामीले यसलाई हरित एरिया बनाउनको लागि यो प्रार्थना गरिरहेका छौँ। लायन्स क्लब इन्टरनेसनलको साथै यहाँका एकदम मान्यजन पुरै सबै यहाँका कमिटी, नगर कमिटी, विभिन्न सोसियल संस्थाहरू सबै मिलेर यसलाई हामी यो इन्भाइरोमेन्टको काममा एकदम दत्तचित्त भएर एक हप्ता सप्ताहव्यापी कार्यक्रममा हामी सुरु गरेका छौँ। यो कार्यक्रम एक हप्तापछि यसमा हामीले धेरै राम्रो प्लानिङ गरेका छौँ। यो प्लानिङ अनुसार हामीले यसलाई संरक्षणको साथै प्रत्येक बिरुवाहरूको जिम्माको साथै धेरै राम्रोसँग संरक्षण गर्दै हामी लायन्स क्लब तथा स्थानीय नगरपालिका तथा अन्य एकदम संस्था रेपुटेसन भएका संस्थाहरूसँग मिलेर काम गरेको हुनाले यो अत्यन्त फलदायक हुनेछ र हामी 24 घण्टा यो इन्भाइरोमेन्टको क्षेत्रमा लायन्स क्लब इन्टरनेसनलले समुदायसँग मिलेर काम गर्ने हाम्रो विश्वभरि नै यो चलन छ। अल the best. यहाँ आयोजक हाम्रा incoming first vice district governor Rabindra Bahadur प्रधानज्यूको संयुक्तमा यहाँका local club Kirtipur club, Kipu club, Padma Kantapur club, Leo क्लबका साथीहरू सबै मिलेर यो काम सम्पन्न हुन गइरहेको छ भन्दै हामी अब अझै पनि अलिकति सफाइ गर्ने कामै छ र यसलाई प्रत्येक दिन कन्टिन्यू गर्दै जानेछौँ भन्दै सबैलाई शुभकामना छ। सबैलाई धन्यवाद दिन चाहन्छु। एज अ डिस्ट्रिक्ट गभर्नरको तर्फबाट, डिस्ट्रिक्ट 55 एचको गभर्नर तर्फबाट यो शुभ कार्य, यो शुभ मोड आज यो सुरु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै आत्माबाट चाहिँ डिस्ट्रिक्टको टिमबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
आज हामी रुख बिरुवा जुन पहिला रोपेर हुर्केका छौँ त्यसलाई स्याहार सुसार गर्ने कार्यक्रममा छौँ। यो कार्यक्रम सफल होस् भनेर म शुभकामना दिन चाहन्छु। मलाई के लाग्छ भने हामीले जुन सिम्बोलिक रूपमा आज यो कार्यक्रम गरेछौँ, यस कार्यक्रमबाट अन्य अन्य सम्बन्धित निकायहरूले पनि यसलाई प्रवर्धन गर्न टेवा मिलोस् भनेर शुभकामना पनि दिन चाहन्छु। आज यो दिन गर्दै हामी 7 दिनसम्म यस कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। उक्त निरन्तरता दिने क्रममा यहाँ सम्पूर्णले सहयोग गर्नुहुन म हार्दिक अनुरोध पनि गर्दछु। यति भन्दै यो हाम्रो काठमाडौँ सहर जुन प्रदूषणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा भएको असर न्यूनीकरण गर्न समेत यसले सहयोग गर्छ भन्ने मैले ठानेको छु। किनभने अक्सिजन प्राणवायु भन्छ, अक्सिजन बिना हाम्रो जीवन सम्भव छैन। हामीलाई अक्सिजन कहाँबाट मिल्छ भन्दाखेरि हामी यो रुख बिरुवाबाट प्राप्त गर्छौँ। त्यही भएर यो रुख बिरुवालाई संरक्षण गर्नु हाम्रो प्रमुख जिम्मेवारी हो जस्तो पनि लाग्छ। यति भन्दै यो कार्यक्रम सफल होस् भन्ने कामना गर्दै सम्पूर्णको जय होस्। धन्यवाद।